मुना र आरती गोठमा कुरा गर्दै, दिदी तपाईले फेरि मुकेशलाई पैसा दिन खोज्नु भएको हो। तपाईले अब उहाँलाई पैसा नदिनु है, त्यो 5 लाख कसरी तिर्ने होला? अब जति पैसा डुब्यो डुब्यो, अब फेरि पैसा डुबाउन उहाँलाई दिनु हुँदैन। बरु उहाँलाई कसरी घरमा फर्काउने उपाय लगाऊ भन्दै आरतीले मुनालाई सम्झाउन खोजिरहेकी थिइन्। त्यति नै बेला चन्द्रे आएर आरतीको कुरा समर्थन गर्दै, मुकेशले राम्रो काम गर्न खोजेको भए पो पैसा दिनु। अस्ति तिम्रो आमासँग 5 लाख रुपैयाँ ऋण निकाल्यो। हेर मुना, तिमीले त्यो चितवनको जग्गा सबै बेचेर सक्न थाल्यौ। त्यही जग्गा बेचेर तिमीले घरको ऋण तिरेको होइन। खोइ त मुना, तिमीले ऋण तिर्दा पनि शिव दाजुले बुहारी तिमीले घरको ऋण तिरेको रहेछ भनेर तिमलाई कहिले फोन गर्नुभयो त? अब त्यो कुरालाई तिमीले सम्झ अनि मुकेशलाई फेरि पैसा नदेऊ भन्दै त्यहाँ चन्द्रेले मुनालाई सम्झाइरहेका हुन्छन्।